आज चाहिँ 30 गते होइन, हाम्रो घरभित्र बत्ती बिग्रेर यहाँ खाना पस्किने कार्यक्रम हुँदैछ, खाना खाने कार्यक्रम हुँदैछ। यसरी उपरतिर छिमेकीहरूको घर हुन् यी, उज्याला देखिएको उज्यालो। कहिलेकाहीँ त यस्तो पनि रमाइलो हुँदो रहेछ कि। अब यो लाइन
त्यो भर्याङ कोठाको चाहिँ के भएर त्यस्तो मसिनो बलेछ भएन।
बत्ती नबिग्रेको भए हामीलाई यस्तो अवसर जुर्ने थिएन, त्यही भएर।
आन्टी, त्यो भर्याङको कोठाको हेर्नु त त्यहाँ।
आमा, आयुष, रेहाङ, सुसाङ, चनिसा, अनिसा, भाउजू, यतिजनाको चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। भोजन ग्रहण गर्दैछौँ हामी। अब कस्तो हुँदैछ त तपाईँहरूको भोजन ग्रहण कार्यक्रम?
म पनि एकछिन नसुन्छु भनेर नि परदेखि बोलाउनु।
यता त खाइसक्नु भएछ बाबुजीले।
शुक्रबार।